दसैँको रलपल त्यत्तिकै छ, सकेको छैन है साथीहरू। यस्तो
बाहिरको काम खासै गर्दिनँ क्या घरमा हुँदाखेरि चाहिँ। मम्मी र बुवाले नै गर्नुहुन्छ। बुवा म त लिम्बू भाषा बोलिसकेँ, लिम्बू भाषामा भिडियो बनाएको थिएँ कि। अब यहाँ भाँडा बोक्नु सघाउँदैछ है बोजूलाई ने। हेलो सेवा र नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। होप हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै नै छौँ। अनि दसैँ पनि सके सँगसँगै फेरि तिहार भित्रिँदैछ। अनि हाम्रोतिर चाहिँ अब अरू बेला चाहिँ कस्तो धेरै धान काट्नुपर्ने हुन्थ्यो होइन, दसैँ सकिने बित्तिकै यसपालि चाहिँ ढिलो पाक्ने धान रोपेको छ नि त, त्यही भएर धान काट्नु छैन यसपालि चाहिँ मजाले तिहार मान्न पाइन्छ। अनि म चाहिँ भिडियोहरू कन्टिन्यू नै गर्न सकिरहेको छुइनँ क्या, भ्लग बनायो बनायो होइन, लास्टमा स्पेस फुल भइदिन्छ अनि कस्तो रिस उठ्छ। अनि त्यत्तिकै म वास्तै गर्दिनँ, घरिघरि घरिघरि हाल्छु होला। लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त। हामी चाहिँ यहाँ आमा छोरा दुध लिन जाँदैछौँ छोराको, म चाहिँ मुख पनि धोएको छुइनँ, भर्खर उठेको नि त, अनि दुध लिन जाँदैछौँ। अनि आजको मौसम चाहिँ यस्तो छ, यहाँबाट घाम निक्लिँदैछ रातो भएर। अनि यस्तो छ आजको मौसम चाहिँ। अनि हामी चाहिँ दुध लिन जाँदैछौँ। दुध लिने घरमा त कोही हुनुहुँदैन क्या हो। दुध हामीले चाहिँ दुध पनि ल्याइसक्यौँ होइन, दुई होइन।
हाम्रो चाहिँ दसैँको रलपल त्यत्तिकै छ, सकेको छैन है साथीहरू। यस्तो छ दसैँको रलपल बाँकी छ। अब म त खान्न, मम्मीलाई चाहिँ पकाइदिनु पर्यो
होइन। ल ज्वरो नाप है त्यहाँ, मामालाई फेरि डिस्टर्ब गर्ने होइन नि, नो छुने होइन है। आऊ यता, यहाँ मासु काटी काटी गर्नुपर्छ, आऊ छुनु हुँदैन ल। यो दसैँको रलपल नसकेर पनि ढाडो भयो। फेरि हाम्रो घरमा चाहिँ चार खालको सब्जी बनाउनुपर्छ, बुवा पुरै भेजी, अनि हामी नन आमा पाद्दै पाद्दै बस्दैछ यो गुन्डा। नन भेजहरूले पनि अब यो मम्मीलाई फाल्टै मलाई फाल्टै हुन्छ। अनि त्यही भएर मलाई झ्याउ लाग्छ क्या मासु भएको बेला चाहिँ। अहिले चाहिँ म खान्न, मम्मीलाई बनाइदिनु पऱ्यो। म चाहिँ आलु पकाएर खानु पऱ्यो, कति खानु आलु पनि। म चाहिँ सिकुटी उमाल्नु आँटेको, उमालेर पकाउँदा मात्रै अलिक नरम हुन्छ क्या। अनि जहिले म चाहिँ उमालेरै पकाउँछु, नरम हुन्छ। मम्मीले फेरि दाँत रोपेको हो नि त, अनि चाम्रो टोक्नै सक्नु हुँदैन क्या। टोक्न त सक्नुहुन्छ कि त्यो सिरिङ सिरिङ हुन्छ अरे, अनि चाम्रो टोक्नु हुँदैन। सिकुटी चाहिँ यस्तो भयो दसैँको रबल। खाना पनि पाकिसक्यो, अब चाहिँ खाना बाद बोजू नाति चाहिँ बाँध्दै बस्दैछ यो जतिखेर नि जुस। यसको त सिन्दुरे लागेको छ यहाँ, सिन्दुरे ने। यसलाई चाहिँ माथिल्लो दोकान लाँदै गरेको, झगडा गरेको गरेको गऱ्यो घरमा। अनि यहाँ माथि काकीहरूकोमा यो फिङ्गर र पापड पाउँछ नि त, अनि त्यहाँ खाना लग्नु पऱ्यो यसलाई। घाम यस्तो टल्किरहेछ, किन घर यस्तो छ हालत। म गएको है, गएको ल मा, भाग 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 छिटो आऊ, भाग भाग। हेर न यो त कहिले घर पुग्नु आऊ। गयो है अब। भूत, ऊ भूत आइरहन्छ, भूत छिटो भाग भाग भाग। दादा जाने। साम्या यता हेर, साम्या म घाँस काटेर आउँछु ल। ऊ बिजी छ एकदम, बोल्दैन। अनि लुगा पनि धोइसक्यो। अब एकदम घाँस काटेर ल्याउनु पर्यो, आज बाप हुनुहुन्थेन नि त। मम्मी यो पनि पोको पार्नु है। मम्मी चाहिँ जहिले मेरो क्यामेरा अन भएको बेला फट्टा बोल्नुहुन्छ हौ। रागाहरू चाहिँ जति घाँस खाँदा पनि कहिले खाइदिँदैन। यसले चाहिँ अलिक भुँडी उकास्छ माथिल्लो त पुरै करङ निक्लिरहेको। हिजो मम्मीले मामलादेखि अनारस लिएको छ र खाएको, दाँत कुरेर तेरीमा बाजे। मजाले दाँत पनि चपाउनु भएको छैन। हाम्रो धान चाहिँ यस्तो छ। यहाँ पानी भएकोतिर चाहिँ यतिको फलेको छ। अनि सँगै यो र यो रोपेको होइन, यो अनि यिनीहरू सँगै रोपेको, यता निक्लेको छैन मजाले, यता निक्लेको छैन, यता निक्लेर पनि यस्तो भइसक्यो। यति डिफ्रेन्ट हुँदो रहेछ क्या, पानी भएको र नभएको कति धेरै फरक हुँदो रहेछ। अनि यो चाहिँ हाम्रो तुम्हारको हो नि त, अनि यो चाहिँ हाम्रो हो। अनि यहाँ हाम्रो साँधमा चाहिँ अस्ति माथि चुलीको फुपाजुले 40-45 बोट दिनुभएको थियो सुपारी, अनि हो त्यो लिएर बुवाले यहाँ लाइनै रोप्नु भएको छ। यहाँ उहाँ पर एक खुट्टी रोपेको थियो नि त, अनि फेरि यहाँ साँधमा पनि रोपिदिएको क्या बुवाले। यहाँ पानी भएकोतिर चाहिँ अलिअलि धान फल्ला जस्तो छ, यता त फल्दैन धान, पानी नै रहेछ क्या धानको लागि चाहिँ। अब म चाहिँ यहाँ घाँस काट्छु। म त घाँसै बाहिरको काम खासै गर्दिनँ क्या घरमा हुँदाखेरि चाहिँ। मम्मी र बुवाले नै गर्नुहुन्छ, बुवा घाँस काट्नुहुन्छ, वस्तु भाउ हेर्ने चाहिँ बुवाले गर्नुहुन्छ, अनि आमा चाहिँ अरू अरू चारो सारो सुँगुरको हुन्छ गर्नुहुन्छ। अनि म चाहिँ घरबुढी, नानी हेऱ्यो, दोकान हेऱ्यो, खाना सब्जी बनायो, त्यस्तै गर्छु। त्यही भएर आज चाहिँ बुवा हुनुहुँदैन, अनि घाँस काट्नुमा परेँ म चाहिँ। अब यो धान नकाटिन्जेल चाहिँ टन्नै हुन्छ क्या, खेतभरि घाँस हुन्छ। अब धान काटेपछि फेरि वस्तु भाउलाई यति गाह्रो हुन्छ कि हरियो घाँस पाउँदैन, अनि पराल खुवायो। यो धान नकाटिन्जेल चाहिँ हुन्छ घाँस फेरि खेतबारीभरि। अब भरे हाल्नुपर्ने भिडियो एडिट गरेको छैन मैले चाहिँ, कस्तो राति निदै गएछु, कति छिटो एडिट गरिनँ त्यतिकै। ए म त लिम्बू भाषा बोलेछु अघि, लिम्बू भाषामा भिडियो बनाएको थिएँ कि भरे पुरा यहाँ आइसकेँ। ओह घरिघरि यस्तै हुन्छ। अघि लिम्बू भाषा बोलेर भिडियो बनाएको थिएँ नि त, अनि अहिले पनि लिम्बू भाषा बोल्दो रहेछ। अघि पराल हालिदिनु भएको रहेछ, मजाले नै खाएको छैन, अब यो हालिदिन्छु। यसको लागि मेरो स्ट्यान्ड हो यो, मलाई शङ्का त लागेको थियो।
यिनीहरूको घाँस त्यत्तिकै सर नि कराइरहेको छ। बुझ्नु नाति के गर्दैछ न हौ? आऊ आऊ। गर्मीले मरे म त। अब यहाँ भाँडा बोक्नु सघाउँदैछ है बोजूलाई। ने आमै ल्यो, भाँडा बोक्नु सघाउँदैछ। हाम्रो भाइ कति ज्ञानी छ।
यता माथि
उचालेर राख माथि।
राख,
गुट गरेर ताली ताली खोइ, ताली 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 ताली। रात पर्यो हौ, रात पर्यो। यहाँ मासु पकाउनलाई आगो बालेको, मासु आइपुग्दैन।